साढेसाती शनि विचार सिरिजको भाग 1 आज हामीले सुरु गरेका छौँ। धेरै मान्छे तर्सिने भनेको चाहिँ यो साढेसाती, कालसर्प र माङ्गलिक विषयमा हो। त्यो हुनाले तपाईँहरूलाई मैले आज तिनटै विषयवस्तुहरूको सिरिज सुरु गरेको छु है। अब हामी यसको धेरै गहिराइमा जान्छौँ तिनटै विषयमा। कालसर्पको विषयमा पनि हामी एकदम क्लियर हुन्छौँ है। अनि त्यसै गरी माङ्गलिकको योगको विषयमा र साढेसाती शनिको बारेमा पनि है। यो साढेसाती दशा भनेको गोचर दशा हो है। अब गोचर दशा भनेको कस्तो हुन्छ भन्दाखेरि चन्द्रकुण्डलीबाट हेरिन्छ र साढेसाती कसरी लाग्छ, कुन राशिलाई कुन बेला कुन राशिलाई चाहिँ त्यो दशा लागेको छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्छ पहिलो कुरा है। जस्तो अब के हुन्छ भने गोचरमा सबै ग्रहहरू चलायमान छन् नि, यसरी चलायमान हुने क्रममा शनि पनि राशि परिवर्तन गर्दै भ्रमण गरिरहेका हुन्छन् र भ्रमण गर्दै जाँदाखेरि जब शनि कुनै पनि राशिमा है, राशिविहीन त हुँदैन, कुनै न कुनै राशिमा पुगेकै हुन्छन्। जुन राशिमा शनि पुग्छन् त्यो राशिलाई मध्य साढेसाती हुन्छ है। जस्तो यहाँ प्रस्तुत कुण्डली छ, यो प्रस्तुत कुण्डलीमा तपाईँहरूले देखिराख्नु भएको छ कि शनि यहाँ छन् 11औं भावमा, 11औं भावमा छन्। यहाँ 11औं भावमा किन राखियो त भन्दाखेरि अहिले शनि कुम्भ राशिमा छन् गोचरमा। तपाईँहरूले गोचर हेर्न जान्नु भएको छ, पञ्चाङ्गमा हेर्नुभयो भने शनि अहिले कुम्भ राशिमा छन्। शनि कुम्भ राशिमा छन्। हामीले उदाहरणको लागि यहाँ मेष लग्नको कुण्डली प्रस्तुत गरेका छौँ। तपाईँले 12वटै कुण्डली बनाउनु, 12वटै कुण्डली बनाउनु, मेष लग्नको बनाउनु, वृष लग्नको बनाउनु, मिथुन लग्नको बनाउनु एवं क्रमले मीन लग्नसम्मको 12वटा कुण्डली बनाउनु। र सबै कुण्डलीमा जहाँ 11 पर्छ त्यहीँ चाहिँ नि शनि लेखिदिनु। कुरो बुझ्नु नि, जहाँ 11 लेखेको अर्थात् जहाँ कुम्भ राशि छ त्यहाँ शनि लेखिदिनु। त्यसपछि भयो त्यो चाहिँ नि। अनि त्यसपछि तपाईँले त्यहाँबाट विचार गर्न सक्नुहुन्छ कुन कुन राशिको लागि चाहिँ के के शनि दशा लागेको छ, गोचर दशा है। अब हेर्नुहोस्, अब मेष लग्नको हामीले बनाएका छौँ। अघि नै तपाईँलाई मैले भनिसकेँ कि यो चाहिँ केबाट हेरिन्छ, राशिबाट हेरिन्छ, राशि अर्थात् चन्द्र राशिबाट हेरिन्छ है, चन्द्र कुण्डली। अब चन्द्र कुण्डली भनेर फेरि अरू सबै ग्रह हाल्ने होइन। के गर्ने त भन्दाखेरि तपाईँको कुण्डलीमा चन्द्रमा जुन राशिमा छन् तपाईँले त्यो राशिलाई लग्न बनाउने है। जस्तो तपाईँको मेष राशिमा चन्द्रमा छन् भने तपाईँले यहाँ पहिलो घरमा मेष राशि अर्थात् 1 लेख्ने है। तपाईँको चन्द्रमा यदि वृष राशिमा छन् भने तपाईँले पहिलो घरमा वृष राशि अर्थात् 2 लेख्ने है। त्यसरी चाहिँ तपाईँले बनाउनुपर्छ आफ्नो गोचर कुण्डली है। अब यहाँ हेर्नुहोस्, यहाँ के छ त, शनि कहाँ छन्? शनि चाहिँ कुम्भ राशिमा छन्। त्यो हुनाले यदि मेष राशिको है, यो मेष लग्न भनेर जुन यहाँ लेखिएको छ नि, यो यसलाई चाहिँ एकछिन तपाईँहरूले यसलाई छोडिदिनु है। अब यसलाई छोडेर होइन, यो मेष राशिको मान्छे है, जसको मेष राशिमा चन्द्रमा छ है, त्यो व्यक्ति जसको चन्द्रमा मेष राशिमा छन् हो, त्यसको यो गोचर कुण्डली है। अब तपाईँले यहाँ देख्नुभएको छ, अब यहाँ शनि कुम्भ राशिमा छन्, किनकि अहिले शनि कुम्भ राशिमा छन्, त्यो पञ्चाङ्गबाट तपाईँहरूले पत्ता लगाउन सकिहाल्नुहुन्छ। अब यो अवस्थामा अब गोचरमा शनिको साढेसाती शनि दशालाई कसरी चाहिँ हामी विचार गर्छौँ त भन्दाखेरि शनि ग्रह जुन राशिमा बस्छन् त्यसलाई मध्य साढेसाती हुन्छ है, मध्य साढेसाती हुन्छ। अब अहिले कुम्भ राशिमा शनि भएको हुनाले कुम्भ राशिको व्यक्तिलाई मतलब कुम्भ लग्नवालालाई होइन फेरि है, जसको चन्द्रमा कुम्भ राशिमा छ है, त्यो व्यक्तिलाई त्यहाँदेखि के हुन्छ त? मध्य साढेसाती लागेको छ है। शनि जुन राशिमा रहन्छन् त्यो राशिको व्यक्तिलाई मध्य साढेसाती हुन्छ है। र त्यसको पछाडिको राशिलाई, पछाडिको मतलब शनि जुन राशिमा छन् त्योभन्दा पछाडिको राशि जुन हुन्छ त्यसलाई अन्त्य साढेसाती र शनि जुन राशिमा छन् त्योभन्दा अगाडिको राशिलाई आद्य साढेसाती दशा लाग्छ। बुझ्नु नि, आद्य साढेसाती दशा लाग्छ। यसरी एकै पटक भने साढेसाती शनि दशा लाग्छ। र शनि ग्रह एउटा राशिमा 2.5 वर्षसम्म रहने हुनाले, 2.5 वर्षसम्म रहने हुनाले 2.5 2.5 2.5 यो तिनवटा एकैपल्ट तिनवटालाई लागिरहेको छ नि त। यो तिनटैमा 2.5 2.5 2.5 जोड्दाखेरि के हुन्छ? 7.5 वर्ष हुन्छ। अब हेर्नुहोस्, र हरेक राशिको लागि 7.5 वर्षसम्म यो दशा लाग्छ। कसरी भन्नुहुन्छ भने जस्तो अब यसैमा हेर्नुहोस् है, अहिले शनि जब कुम्भ राशिमा छन् त मीन राशिको विचार गरौँ। अब मीन राशिको जातकको कुरा गर्ने हो भने होइन, तपाईँहरूले अहिले कुण्डली बनाउनुहोस्, एउटा मीन राशिको कुण्डली बनाइहाल्नुहोस् त्यहाँ है। मीन राशिको अर्थात् लग्नमा मीन लेख्नुहोस्, लग्नमा 12 लेख्नुहोस्, त्यसपछि 1 2 3 गर्दै बढ्नुहोस्। त्यसपछि तपाईँले कुम्भ राशिमा शनिलाई राखिदिनुहोस् है। तपाईँले मीनलाई लग्नमा ल्याउने बित्तिकै कुम्भ 12मा हुन्छ अनि शनि त्यहाँ हुन्छ। भनेपछि अब के हुने भयो त? जब शनि कुम्भमा आउँछन् मीन राशिलाई आधे साढेसाती लाग्यो। कति अवधि लाग्यो त भन्दाखेरि 2.5 वर्ष, 2.5 वर्ष लाग्छ है। 2.5 वर्ष लाग्छ शनि त्यो व्यक्तिको यहाँ 12औं भावमा शनि आउँदाखेरि। त्यसपछि फेरि 2.5 वर्षपछि शनि त्यसको यहाँ आउँछन्, लग्नमै आइपुग्छन् है। अनि त्यसपछि फेरि त्यहाँ 2.5 वर्ष बसेर फेरि दोस्रो भावमा जान्छन्, त्यहाँ जाँदाखेरि पनि 2.5 वर्षलाई अन्त्य साढेसाती लाग्छ। आद्य मध्य र अन्त्य गरेर 2.5 2.5 2.5 तिनवटा जोड्दाखेरि 7.5 वर्ष त्यो व्यक्तिलाई दशा लाग्छ, हरेकलाई लाग्छ है। जस्तो अब यो अहिले चाहिँ मकर राशिको चाहिँ मान्छेलाई अन्त्य साढेसाती लागेको छ है। अनि यो कुम्भ राशिको मान्छेलाई मध्य साढेसाती लागेको छ र मीन राशिकोलाई अहिले अन्त्य साढेसाती लागेको छ है। यसरी शनि ग्रह जुन राशिमा गोचर गर्छन् त्यसलाई मध्य साढेसाती र जुन राशि शनि बसेको राशिभन्दा पछाडिको राशि छ त्यसलाई अन्त्य र जुन अगाडि छ त्यसलाई आद्य साढेसाती दशा लागेको हुन्छ। जस्तो अब हेर्नुहोस्, अहिले हामीले उदाहरणको लागि मकर राशिको मान्छे है, जसको मकर राशिमै के अरे कुम्भ राशिकै जातकको यहाँ एउटा उदाहरण हामीले पेश गरेका छौँ। जस्तो कुनै व्यक्तिको कुण्डलीमा चन्द्रमा कुम्भ राशिमा छन् भने त्यो के हो त? त्यो कुम्भ राशिको मान्छे हो। अब हामीले गोचर हेर्दाखेरि के गर्छौँ त भन्दाखेरि चन्द्र राशिलाई प्रयोग गर्छौँ है। अब अहिले शनि कुम्भ राशिमै छन्, अब त्यो व्यक्ति कुम्भ राशिकै छ भनेपछि के हुने भयो त? त्यसको शनि अहिले लग्नमा छ है। जसको गोचर कुण्डलीमा लग्नमा शनि आउँछन् भनेदेखि त्यसलाई चाहिँ के भनिन्छ त? त्यसको मध्य साढेसाती त्यसलाई लागेको छ है। जसको शनि यहाँ हुन्छन् 12औं भावमा त्यसलाई आद्य र जसको चाहिँ दोस्रो भावमा शनि छन् त्यसलाई चाहिँ अन्त्य साढेसाती लागेको अवस्था हुन्छ। र शनि यसरी पहिला के हुन्छ त? पहिला 12औं भावमा आउँछन्, लग्नमा आउँछन्, अनि द्वितीयमा जान्छन्, अनि तृतीयमा जाँदाखेरि त्यसको साढेसाती सिद्धिन्छ। ल, साढेसाती बुझ्नुभयो तपाईँहरूले? हो, साढेसाती बुझ्नुभयो, धेरै राम्रो। ल, केही क्वेसन छ ल सुमित्राजी?
हजुर।
बुझियो भनेको।
ल, सबैले आफ्नो चन्द्रमा है, जस्तो सुमित्राजीको तुला राशिमा चन्द्रमा छन्, तुला लग्नको कुण्डली बनाउने है, तुला लग्नको कुण्डली बनाउनुहोस्। अनि त्यसपछि शनि तपाईँको कुन भावमा पऱ्यो भन्नुहोस् ल, भन्नु त।
पञ्चम। ए मैले पो भनिदिएँ।
अनि तपाईँले भन्ने होइन। ल सुमित्राजी भन्नु त, तपाईँको अहिले शनि, तपाईँको शनि चाहिँ कुन भावमा छन् ल भन्नुहोस्।
शनि बनाएकै छैन गुरुजी, यहाँ बनाउनु लाग्छु यति बेला त सुनेर बसेको।
गुरु म एउटा
ए ल ल, हजुर सोध्नु।
शनि चाहिँ साढे साती चाहिँ के राशिबाट मात्रै हेर्ने गुरु, लग्न वाइज चाहिँ हुँदैन?
लग्नबाजी हेर्ने होइन, चन्द्र यो त गोचर दशा हो। गोचर दशालाई त गोचर कुण्डलीबाट हेर्नु पऱ्यो। गोचर कुण्डली हेर्दाखेरि चन्द्र राशिलाई लग्न बनाएर हेर्ने,
अनि लग्न अनुसारले चाहिँ त्यसपछि शनि परिरहेछ भन्यो भने चाहिँ त्यो मिलेन, राशि अनुसार मात्रै भयो नि त्यसपछि।
राशि अनुसार हेर्ने हो, किनभने यो त गोचर दशा हो नि त।
गुरुजी,
हो।
हजुर।
उहाँ मोनीजीले भन्नुभएकै कुरामा मलाई अलिकति एड गर्नु मन लाग्यो। जस्तो अहिले हाम्रो कुम्भ राशिमा शनि छ भने कुम्भमा छ जे होस्, अनि अब जस्तो मेरो तुला राशि हो चन्द्रमा उयो गर्दा, तर मैले साढेसाती मेरो गइसक्यो।
अब हजुर
जो मकर राशि छ या अब त्यहाँदेखि उयो छ, जहाँ बसे पनि लग्नमा पनि हेर्दाखेरि त सट्ट थाहा चाहिँ पाइने रहेछ, किनभने चन्द्रमा बसेको हाउसको अगाडि, चन्द्रमा बसेको हाउसमा मध्य, अनि चन्द्रमाभन्दा पछाडि अन्त्य।
हो, कुरो बुझेपछि फेरि आफ्नो आफ्नो फर्मुला बन्छ फेरि।
हजुर।
सबको आफ्नो आफ्नो फर्मुला बन्छ हेर्नु। यो त ज्योतिष भनेको
तर त्यसमा त मलाई साढे साती लाग्यो भन्दा नै त्यसमा त लागेको छैन रहेछ त, लग्न अनुसारले त होइन गुरु?
तपाईँको चन्द्रमा कुन राशिमा छन्?
5।
हो, पाँचमा छन् भने तपाईँलाई कहाँ लाग्छ त नि अहिले?
लागेन।
मलाई त साढे साती लागेको 2.5 वर्ष भनेर बसिरहेको कि म।
तपाईँको सप्तम भावमा, तपाईँको सप्तम भावमा शनि छन्, सप्तम भावमा शनि छन् है।
मेरो लग्न अनुसार हेरेँ कि लग्न अनुसार।
के हुन्छ भने साढे साती छैन, तर शनि जहाँ छन् नि त्यसको इम्प्याक्ट फल त दिन्छन्, तर अहिले हाम्रो त्यो अध्ययनको विषय छैन अहिले।
उम्, उम्।
जस्तो अहिले सुमित्राजीको शनि कहाँ परे? शनि परे अहिले पञ्चम भावमा है।
शनि पढाइ त शनिमा ए तुला राशिमा शनि हुँदा त अब कन्या राशि र अनि वृश्चिक राशिलाई अन्त्य मध्य अब तुलालाई हुने भयो, त्यसरी भयो। अहिलेको जो स्थिति छ त्यो अनुसारले त तुला राशि यहाँ त परेनन् नि त, तुला राशि भन्दा त धेरै अगाडि गइसके त शनि त।
त्यही धेरै अगाडि गइसक्यो हो, कुरो बुझ्दै हुनुहुन्छ। ल ठिक छ। तपाईँको पञ्चम भावमा परे शनि कहाँ परे भनेर सोधे भने तपाईँको कुन भावमा शनि छन् अहिले त्यो भन्नु त, त्यहाँ कापीमा बनाएर भन्नु, त्यहाँ फोटो खिचेर हाल्नु। सबैजनाले आफ्नो आफ्नो, सबैजनाले कपीमा कुण्डली बनाउनु, आफ्नो गोचर कुण्डली बनाएर तपाईँको शनि कहाँ छन् अहिले त्यो चाहिँ फोटो खिचेर हाल्नु।
मेरो तेस्रो भावमा पऱ्यो गुरु।
अब के अरे मकर राशिको मान्छेको दोस्रो भावमा पर्छ।
धनुराशिको तेस्रो पऱ्यो।
अन्त यो चाहिँ नि भाग्यमानी मान्छे हो, किन भन्दाखेरि अन्त्य साढे साती भनेको त अब आनन्द छ नि, सिद्धियो नि, दशा सिद्धिन लाग्छ लगभग एक वर्षपछि शनिले चाहिँ नि राशि परिवर्तन गर्दैछन्, एक वर्षपछि सिद्धिन्छ अन्त्य साढे सातीवाला हो।
यो
म त 2 वर्ष कतिदेखि साढे साती लागिरहेछ भनेर बसिरह।
कृष्णजीले पढाउनु भयो, कृष्णजीको भाग्य भावमा शनि परेको छ है, धर्म भावमा।
राशिकोलाई भावमा परे गुरुजी।
अनि यो अर्को कसले पढाउनु भएको छ? मित्रजी। मित्रजीको चाहिँ नि सिंह लग्न, ए सिंह राशि होइन, तपाईँको सिंह राशिमा चन्द्रमा हुन्।
उम्,
ल सिंह राशिमा चन्द्रमा हुन्।
मेरो पनि सिंह राशि।
हजुर,
मेरो पनि सिंह राशि गुरु।
ए सप्तममा परे। ल
उम्।
तुलाको
गुरुजी मेरो
मेरो करम
मेरो त
फिफ्थ हाउसमा।
पठाइ।
मेरो करम
षष्ठमा पर्यो गुरु।
अब त्यसपछि ल लक्ष्मणजीले पढाउनु भयो, लक्ष्मण प्रसाद गेवालीजीको
षष्ठम
तपाईँको त्यो कन्या राशि हो।
कन्या राशि हो।
कन्या राशि तपाईँको चाहिँ नि छैटौँ भावमा शनि है।
छैठौँ भावमा
अब त्यसपछि यो सन्तोषजीको चाहिँ धनु राशि हो।
हजुर गुरु हजुर।
धनु राशि हो भने तपाईँको तृतीय भावमा शनि पऱ्यो। तपाईँलाई शनि साढेसाती शनि दशाले छोडिसक्यो त अस्ति नै।
त्यसो त भाग्यमानी हुनुभएछ है।
तपाईँलाई त 1.5 वर्ष अगाडि नै छोडिसक्यो। अहिले पराक्रम भावमा छन्, पराक्रम भावमा बसी पराक्रम गराउँछन् अहिले, ठिक छ, भारी बोकाउँछन्, झोलासोला बोक्नु
एकदमै गुरु, अहिले एकदमै कडा छ यतिखेर।
पुरै झोला बोकाउँछन्। तेस्रो भावमा भएपछि त झोला बोक्नुपर्छ कि।
मेरो कर्म भाव।
अनि हो, अब सुमिताजीले सही गर्नुभयो। अब यहाँ कुम्भ भनेर शब्दमा लेख्ने होइन, त्यहाँ 11 लेखेपछि कुम्भ भइहाल्यो है। शनि ठिकठाक राख्नु भएको छ, ठिक छ है। पञ्चम भावमा ज्ञान भावमै परेको छन् है। उहाँको खास अब एकदम ठिक छ। अब 2 3 4 5 6 7 8 9 10 11। सुमिताजीको चाहिँ केन्द्र र त्रिकोणको मालिक हुन् कि शनि है। नवमेश र दशमेश हुन् लग्न कुण्डलीमा। अहिले गोचरमा चाहिँ ज्ञान भावमा बुद्धि भावमा आएका छन् कि होइन, त्यही भएर अहिले ज्योतिष पढिराख्नु भएको छ। कुरो बुझ्नुभयो नि। शनि उहाँको राम्रो अवस्थामा छन् कि है। शनि लग्न कुण्डलीमा उहाँको चाहिँ नि शनि चाहिँ केन्द्र र त्रिकोणको स्वामी। अनि शनि कहाँ छन् तपाईँलाई याद छ? तपाईँको लग्न कुण्डलीमा कुन भावमा कुन राशिमा छन्? यो के भन्छ भने सर्वसाधारणले बेला बेला चाहिँ चिना हेर्न हुन्न भन्छ नि, त्यो सर्वसाधारणको नियम हो होइन। ज्योतिषको विद्यार्थीले चाहिँ 24 घन्टा हेर्न मिल्छ, अनि जानिसकेपछि हेर्ने होइन फेरि।
गुरुदेव पञ्चम भावमा नै छन्, शनि र मङ्गल एउटैमा छन् गुरुजी।
ए ल, कस्तो गजब भयो नि। शनि चाहिँ लग्न कुण्डलीमा जहाँ छन् अहिले गोचरमा पनि त्यहीँ आएछन् है। अनि त्रिकोणको मालिक त्रिकोणमा राजयोग कारक छन् शनि, गजब छन्।
ए ल।
ल, उहाँलाई चाहिँ एकदम राम्रो अवस्था छ।
धेरै वर्षपछि
तपाईँहरू बिस्तारै बिस्तारै बुझिराख्नु भयो बल्ल।
ल, यो कल्पनाजीले यी 12 वटा राशिको बनाएर पठाइदिनु भयो। यो यस्तो हुन्छ कि यो लग्नमै ल के अरे
धन्य अष्ट।
गुरु सिंहको त सोग्री भयो शनि, तर शत्रु भावमा पनि शनि।
लग्नमै सोग्री त सबैको सोग्री नि अहिले कुम्भ राशिमा भएपछि सबैको सोग्री हो। ल, अब हामी अगाडिका कक्षाहरूमा हामीले साढेसाती लागेपछि के हुन्छ, कस्तो हुन्छ, के गर्नुपर्छ होइन। अनि त्यसपछि अडैया भन्छ, अडैया कसरी गणना गर्ने, अनि दशा लाग्दा के हुन्छ, कस्तो समस्या आउँछ होइन। अनि त्यसपछि त्यसको समाधानको लागि के गर्ने भन्ने विषयमा हामी थप अध्ययन गर्छौँ।
गुरु यो अडैया र साढेसाती यो भिन्न भिन्दै हो?
अडैयाको फरक हुन्छ, अडैयाको गणना विधि नै अर्कै छ।